माओवादी केन्द्रका प्रभावशाली नेता नारायणकाजी श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डका कारण एमालेसँगको पार्टी एकीकरण प्रक्रिया अवरुद्ध हुन पुगेको बताएका छन्। श्रेष्ठले एमालेसँग पार्टी एकताको प्रक्रियालाई विलम्ब गर्न 50% को कुरा उठाएको आरोप लगाए। नेपालका लागि चिनिया राजदूत यु होङसँग मंगलबार साँझ ललितपुरमा भएको भेटवार्तामा श्रेष्ठले एमाले माओवादी बीचको पार्टी एकीकरण प्रक्रियामा प्रचण्ड बाधक भएर आएको आरोप लगाएका हुन्। श्रेष्ठसँगको भेटमा चिनिया राजदूत होङले एमाले माओवादी बीचको पार्टी एकीकरणमा ढिलाइ भएको भन्दै चिन्ता जनाएकी थिइन्। स्रोतका अनुसार चिनिया राजदूत होङले एमालेसँग छिटोभन्दा छिटो माओवादीलाई पार्टी एकीकरण गर्न दबाब दिएकी थिइन्। माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो व्यक्तिगत स्वार्थका कारण एमालेसँग 50-50% को कुरा उठाएर बखेडा निकालेको नेता श्रेष्ठको भनाइ थियो। म त एमालेसँग छिटोभन्दा छिटो पार्टी एकीकरण गर्ने पक्षमा छु, श्रेष्ठलाई उद्धृत गर्दै स्रोतले भन्यो। प्रचण्ड नै पार्टी एकीकरणमा विलम्ब गर्नुभएको छ। वास्तवमा भन्ने हो भने माओवादीको हैसियत 40% को छ। यस्तै हो भने अब मैले कडा रूपमा प्रचण्डलाई दबाब दिन्छु। एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते पार्टी एकीकरण हुने भनिएको थियो, तर तयारी नपुगेको भन्दै पार्टी एकीकरण प्रक्रिया अवरुद्ध भएको थियो।